सम्मानित गर्नुभएको छ। म पनि अहिलेको यो निर्वाचनबाट निर्वाचित हुनुभएका सम्पूर्ण हाम्रा माननीय सदस्यहरू, चाहे प्रतिनिधि सभाका मान्य सदस्यहरू हुनुहोस्, चाहे प्रदेश सभाका मान्य सदस्यहरू हुनुहोस्, उहाँहरूलाई यहाँहरू सबैको तर्फबाट र मेरो आफ्नो तर्फबाट फेरि पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। कमरेडहरू, हार्दिक बधाई छ। अहिले तपाईहरूको काँधमा इतिहासले अत्यन्त गरुङ्गा दायित्वहरू राखिदिएको छ। यो दायित्वहरू निर्वाह गर्न तपाईहरू सफल हुनुहोस् र नेपाललाई सफल बनाउनुहोस्। यो म यति कुराहरू भन्न चाहन्छु। त्यसरी नै हामीले प्यारी छोरी विशेषता बुढाथोकीले सानै उमेरदेखि, सानै कक्षादेखि आफ्नो प्रतिभा प्रस्तुत गर्दैछिन्। उनले एकपछि अर्को प्रतिभा प्रस्तुत गरेर विभिन्न प्रकारका विशेषताहरू प्रकट गरेर उनले सम्मानित हुने एउटा अवस्था प्राप्त गरिरहेकी छिन्। अहिले भर्खरै मात्र पनि उनले टर्कीमा गएर पनि आफूले आफ्नो प्रतिभा प्रस्तुत गरेर उनी फर्स्ट भइन् र ब्राजिलमा गएर पनि उनी फर्स्ट भइन्। यस्तो प्रतिभालाई जन्माउने रामेछापलाई पनि बधाई र प्रतिभा स्वयं विशेषता बुढाथोकीलाई तपाईहरू सबैको तर्फबाट, नेपाली जनताको तर्फबाट हार्दिक हार्दिक बधाई छ। छोरी, तिमी अझ मेहनत गर, अझ राम्रो ढङ्गले पढ र आफ्ना प्रतिभालाई अझ राम्रोसँगले विकास गर र सिङ्गो देशको प्रतिभाको रूपमा देशको प्रतिभालाई उच्च बनाउने काममा निरन्तर नयाँ नयाँ सफलता प्राप्त गर्दै जाऊ। हामी सबैको शुभकामना छ। त्यसरी नै कमरेडहरू, हामीले वास्तवमा यसपटकको निर्वाचनमा एउटा ऐतिहासिक सफलता हासिल गरेका छौँ। यो सफलता नेपालको कम्युनिस्ट आन्दोलनको सफलता हो, यो सफलता नेपालको लोकतान्त्रिक आन्दोलनको सफलता हो, यो सफलता सम्पूर्ण नेपाली जनताको सफलता हो र यो सफलता नेपाल राष्ट्रको सफलता हो। यो सफलताले हाम्रो देशको स्वाधीनतालाई अझ माथि उठाउन, हाम्रो देशको लोकतन्त्रलाई अझ समृद्ध बनाउन र हाम्रो देशको विकास निर्माणका प्रक्रियालाई अझ उन्नत स्तरमा पुर्याउन र सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने जो राम्रो सपना छ त्यो सपनालाई साकार पार्नको लागि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। तपाईँ हामीलाई थाहा छ, हाम्रो देशले 2006मा अर्थात् 62-63मा एउटा ठुलो जनक्रान्ति सम्पन्न गर्यो। यो जनक्रान्तिका मुख्य संवाहक, यो जनक्रान्तिका मुख्य प्रवर्तक पनि कमरेड पुष्पलाल हुनुहुन्थ्यो, जो रामेछापमै जन्मनु भएको थियो। कमरेडहरू, कमरेड पुष्पलालले 68 वर्ष अगाडि सुरुवात गर्नुभएको जो जनक्रान्तिको राँको हो, त्यो राँको बल्दै बल्दै 62-63मा आउँदा त्यसले राष्ट्रव्यापी जनक्रान्तिको रूप लियो। त्यो जनक्रान्तिले नेपालमा विराट परिवर्तन ल्यायो। 240 वर्षको मात्र होइन, 2000 वर्षदेखिको राजतन्त्रलाई त्यसले समाप्त पारिदियो र देशलाई नयाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको रूपमा स्थापित गरिदियो। र यसरी हाम्रो देशमा जनवादी क्रान्तिको ऐतिहासिक प्रक्रिया पुरा भयो। त्यो क्रान्ति पुरा भइसकेपछि अहिले हामीहरू अब समाजवाद निर्माण गर्ने नयाँ लक्ष्य लिएर अगाडि बढ्दैछौँ। त्यो नयाँ लक्ष्य लिएर अगाडि बढ्ने सिलसिलामा हामीले जनवादी क्रान्तिका जो उपलब्धिहरू छन् त्यो उपलब्धिहरूलाई संस्थागत गर्नको लागि 10 वर्ष लगाएर हामीले नयाँ संविधानको निर्माण गरेका छौँ। यो नयाँ संविधान आफैमा एउटा महत्त्वपूर्ण संविधान छ। यो संविधान हामी सम्पूर्ण नेपाली जनताका विचार र भावनाहरूलाई प्रतिबिम्बित गर्ने, यो राष्ट्रका आवश्यकताहरूलाई प्रतिबिम्बित गर्ने, यो राष्ट्रको भविष्यलाई निर्देशित गर्ने यो संविधान हो। त्यसो हुनाले यो संविधानलाई कार्यान्वयन गर्ने काममा हामीहरू अगाडि बढिरहेका छौँ। कार्यान्वयन गर्ने सिलसिलामा पनि स्वयं संविधानले जुन ढङ्गले कार्यान्वयन गर्ने निर्देशन दिएको थियो, त्यो निर्देशन बमोजिम हामीले तीनटा तहका निर्वाचनहरू सम्पन्न गरेका छौँ। तीनटै तहमा नेकपा एमाले यो देशको पहिलो पार्टीको रूपमा स्थापित भएको छ र यो अर्को एउटा ठुलो उपलब्धि हो। त्यति मात्र होइन, ठाउँमा आइपुगेर यही निर्वाचनको दौरानमा निर्वाचनको पूर्व घडीदेखि अगाडि बढेर हामीले नेकपा एमाले र नेकपा माओवादी केन्द्र यो दुईटा पार्टीहरूलाई एकीकरण गर्ने जुन एउटा अथक प्रयत्न हामीले सुरुवात गरेका थियौँ, यो प्रयत्न पनि अहिले आएर सफल भएको छ। कमरेडहरू, हामीले धेरै लामो कालदेखि खास गरिकन यो दुईटा कम्युनिस्ट आन्दोलनका धारहरू धेरै लामो कालदेखि नेपाली समाजमा रहे। नेपाली समाजमा दुवैले दुईटा प्रवृत्तिलाई प्रतिनिधित्व गरेर आए। हाम्रो बीचमा ठुल्ठुला मतभिन्नताहरू पनि थिए, तर ती तमाम मतभिन्नताहरू बिस्तारी बिस्तारी कम हुँदै गए र एक बेलामा त हाम्रो बीचमा एकले अर्कालाई हमला गर्ने खालका समेत अवस्थाहरू थिए। तर ती चिजहरू बिस्तारै बिस्तारै समाजको परिवर्तनको सिलसिलामा, राष्ट्रमा आइरहेका परिवर्तनको सिलसिलामा ती कुराहरूमा कमी आउँदै गयो। र हामीले जब 12 बुँदे सहमति गर्यौँ राजतन्त्रका विरुद्धको सङ्घर्षमा, त्यो 12 बुँदे सहमति एउटा कोसेढुङ्गा थियो। त्यो 12 बुँदे सहमतिले हामी दुईटा पार्टीका कार्यदिशा, नीति र सिद्धान्तहरूलाई क्रमिक रूपले एक ठाउँमा ल्यायो। र 62-63को जनक्रान्ति जो हामीले सँगसँगै सम्पन्न गर्यौँ, यो जनक्रान्तिमा हाम्रो सहकार्यले हामीलाई झन् बढी नजिक ल्यायो। त्यसपछि संविधान निर्माण गर्ने जुन अभियानमा हामी लाग्यौँ, हाम्रा मतभिन्नताहरूका बीचमा हामीले अन्तर सङ्घर्ष गर्नुको साथसाथै संविधान निर्माण गर्ने काममा हामीले सहकार्य गर्यौँ। त्यो सहकार्यकै दौरानमा हामीले त्यति बेला पनि एउटा 7 बुँदे सहमति गरेर हामीले संयुक्त सरकार गठन गरेका थियौँ। सुरुमा माओवादीलाई हामीले समर्थन गर्यौँ र कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुभयो। त्यस पछाडि माओवादीले हामीलाई समर्थन गर्यो र म त्यति बेला प्रधानमन्त्री भएँ। तपाईँ हामीलाई थाहा छ, हामीले त्यो बेला पनि यो सहकार्यलाई अगाडि बढाइरहेका थियौँ। तर विभिन्न कालखण्डमा सहकार्य अलिअलि उतार अलिअलि चढावको रूपमा अगाडि बढेर आयो। तर अन्त्यमा जब यो महानिर्वाचनको घडी आयो, यो महानिर्वाचनको घडीमा खास गरी हामीले प्रान्तीय निर्वाचन र राष्ट्रिय निर्वाचनको पूर्व घडीमा आएपछि दुवैले कार्यगत एकता गर्ने निर्णय गर्यौँ र पार्टी एकता गर्ने निर्णय गर्यौँ। यो एकताले हामीलाई धेरै नै निकट ल्यायो, हाम्रा विचारहरूमा सामिप्यता ल्यायो, हाम्रा बीचमा घनिष्ठता बढायो, हाम्रा बीचमा आत्मीयता बढायो र एउटै पार्टी निर्माण गरेर अगाडि बढ्नुपर्छ भन्ने भावनालाई एउटा सर्वोच्च रूपमा चाहिँ अगाडि बढायो, जसको परिणामस्वरूप अहिले आएर दुईटै पार्टीहरू एकीकृत भएका छौँ र अरू कतिपय कामहरू एकीकरणका कामहरू गर्न बाँकी छन्। तर अब यो धरतीको कुनै पनि तागतले यो दुईटा पार्टीलाई एकीकृत हुनबाट रोक्न सक्दैन र हामी सबै प्रकारका बाधा विघ्नहरूका विरुद्ध जुझ्दै यो एकीकृत गर्छौँ। हाम्रो एउटा सुदृढ केन्द्रीय कमिटी बन्नेछ, स्थायी समिति बन्नेछ, पोलिट ब्युरो बन्नेछ, नेतृत्व निर्माण हुनेछ र हाम्रा सबै तल्ला कमिटीसम्म, वार्ड कमिटीहरूसम्म, टोल कमिटीसम्म हामीले पार्टीलाई एकीकृत गर्नेछौँ। सम्पूर्ण जनवर्गीय सङ्गठनहरूलाई हामीले एकीकृत गर्नेछौँ र यो देशमा नेपाली सर्वहारा वर्गको एउटा अत्यन्त सुदृढ राष्ट्रव्यापी लोकतान्त्रिक शक्तिशाली पार्टीको हामी निर्माण गर्नेछौँ, जो संसारकै निम्ति एउटा नमुना बन्नेछ। नेपालले संसारको लागि एउटा नमुना प्रदर्शन गर्न सक्नेछ। हामी निर्वाचनबाट यो देशमा जनमत हासिल गरेर विजय प्राप्त गरेर समाजवादको बाटोमा हिँड्न सक्छौँ भन्ने कुराको नयाँ उदाहरण हामी यो देशमा देखाउन सक्छौँ कमरेडहरू। र यसरी हामी जुन बाटोबाट अगाडि बढिरहेका छौँ, हामीले नयाँ नयाँ सफलता हासिल गरिरहेका छौँ। भर्खरै।